उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। यो कार्यक्रम जसरी विभिन्न चरणहरू पार गरेर सबैको प्रयत्नले आज घोषणा गर्ने कार्यक्रमसम्म आइपुगेको छ, कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जुन सूचकहरू पार गरेर घोषणा गरेर अरूको अगाडि हामी यी सूचाङ्कहरू पार गरेका छौँ भनेर हामी गरिरहेका छौँ, यसको आज घोषणा गर्दाको दिनसम्म आउँदा धेरै मिहिनेत गर्न पर्यो भने यसलाई दिगोपना गर्ने, यसलाई निरन्तरता दिने कुरामा जसले हामीलाई घोषणा गर्नका निम्ति यो ठाउँमा ल्याउनका निम्ति प्रयत्न गऱ्यौँ, यसलाई अझ बढी टिकाउ राख्नका निम्ति सबैको त्यसतर्फ ध्यान जानेछ। म अपेक्षा गर्न चाहन्छु कि राज्यको हामी विभिन्न विकासहरू भइरहेका छन्, बाटाघाटा, पुल पलेसा, खानेपानी, ती पूर्वाधारतर्फका विकासहरू हुन्। आज जसरी यसरी मानव सूचाङ्कमा हामी वृद्धि गर्ने गरी जुन प्रकारको विकासहरू गर्न खोजिरहेको छ बडिगाड गाउँपालिकाले, यो एउटा हाम्रो देखिने खालको बाहिर हेर्दाखेरि 4 मिटर बाटो खनेको, दुईटा भवन बनाएको जस्तो देखिने खालको कार्यक्रम नभए पनि यो मानव जीवनको जुन प्रकारको हाम्रो सूचाङ्क छ, हामी विकासको दृष्टिकोणले, हाम्रा चेतनाका दृष्टिकोणले, हाम्रा बहस र छलफल गर्ने हिसाबले आज हामी कहाँ आइपुग्दैछौँ त भन्ने कुरा यो एउटा मानव सूचाङ्कको विकास गर्ने कुरामा जुन काम गरिरहेको छ, यसले पक्कै पनि भोलिका दिनहरूमा तपाईँ हामीले सोच्ने, ग्रहण गर्ने कुनै चिजहरूका बारेमा छलफल गर्ने कुराहरूलाई पनि हामीले यो दिशा, यो सूचाङ्क पार गरिसकेपछि हाम्रो पनि योग्यता एउटा बढेको हुन्छ। आज जसरी भौतिक पूर्वाधारहरू मात्र भइरहँदाखेरि मानिसको एउटा संवेदनात्मक प्रकारको विकासलाई ख्याल नगर्दाखेरि जबरजस्त रूपमा समाजमा एउटा नेगेटिभ मात्र प्रचार गर्ने समूह आज हाम्रो बिचमा आएको छ। केही पनि भएन, सबै बिग्रियो, केही पनि गर्न सकिएन भन्ने एउटा समाजलाई नकारात्मक दिशातर्फ लैजाने जमातको आज धेरै बाहुल्यता बढिरहेको छ। त्यो बिचमा हामी भौतिक विकासको साथसाथमा यसरी मानव सूचाङ्कका विकासहरूलाई पनि ख्याल गर्यौँ भने मान्छेको सोचमा सकारात्मक परिवर्तन आउने, सोचमा सकारात्मक आएको परिवर्तनले भविष्यमा पनि सकारात्मक कामतर्फ उत्प्रेरित गर्ने भएको कारणले गर्दा आज हाम्रो सोच र चिन्तनलाई पनि विकास गर्ने चरणमा आज यो प्रकारका यस खालका कार्यक्रमहरू भइरहेका छन्। यो कार्यक्रमलाई यहाँसम्म ल्याउनका निम्ति जसले ठुलो मेहनत गरेर यहाँ ल्याउनु भयो, भोलिको दिगोपनाका निम्ति सबैको हातैमालो रह्यो र सहकार्य रह्यो भने हो, आजको जस्तै गरेर आजसम्म आउँदा जस्तै गरेर कर्मचारी तपाईँहरूको बिचमा नपुग्ला, तपाईँहरूलाई सम्झाउन ती मान्छेहरू नपुग्लान्। तर यो घोषणाको उद्देश्य हो कि हिजो कसैले सम्झाएर हामी यति गर्ने भयौँ, अब हामी आफै गर्न सक्छौँ भन्ने तपाईँहरूको चेतनाको विकास हुनेछ। हामी समाजलाई त्यही दिशामा लैजानेछौँ भन्ने आशा र विश्वासका साथ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।